आज हामी आउँदैछौँ। आज हामी यो के अरे नवलपरासी जिल्लाको चोरमारा भन्ने ठाउँको यो अति नै राम्रो धार्मिक स्थल श्री लोसेधारा महादेवको मन्दिरमा आइपुगेका छौँ। हामी यहाँ एउटा गीतको सुटिङको लागि आएका छौँ र गानाको सुटिङ सँगसँगै म आज यो ल्वासेधारा मन्दिर तपाईँहरूलाई देखाउन गइरहेको छु। र ल्वासेधारा मन्दिर भयो, अलिक यता आउनुहोस् त। ल्वासेधारा मन्दिरको स्थापना चाहिँ हाम्रो अब श्री ल्वासेधारा महादेव की जय, श्री गुप्त बहादुर। हाम्रो यो मन्दिरको स्थापना चाहिँ 2060 साल 4 महिना 28 गते श्री गुप्त बहादुर केसीद्वारा निर्मित, उहाँले बनाउनु भएको सायद यो गेट हो या त मन्दिरै हो है। यहाँ चाहिँ यो गेटमा चाहिँ उहाँद्वारा निर्मित भनेर लेखिएको छ। अब बनाउन चाहिँ कसले बनाउनु भएको छ सायद उहाँले नै होला, भित्र पनि धेरै योगदान दिनुभएको होला। उहाँ धेरै अब सामाजिक कार्यमा एकदम राम्रो गर्नुभएको रहेछ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। र हामी अब अगाडि आउँदैछौँ। यो चाहिँ हाम्रो गेट है। सँगसँगै अब यहाँ चाहिँ हामीले देख्न सक्छौँ अगाडि मन्दिरको ऊहरू। मन्दिर सँगसँगै हामीले अरू चिजहरू, रमणीय स्थल छ, हरियाली छ, मन्दिर एकदम राम्रो छ। आउनुहोस्। सँगसँगै अब यहाँ हाम्रो यहाँ चाहिँ बिहे व्रतबन्धदेखि लिएर होइन धेरै कुराहरू हुँदो रहेछ। हाम्रो सुटिङ पनि भइरहेछ, हाम्रो गानाको सुट पनि भइरहेछ। सँगसँगै ल्वासेधारा मन्दिरभित्रको यो महादेवको हनुमानजीको मन्दिर है, महादेव हनुमानजीको मन्दिर है। सँगसँगै यहाँ विश्राम स्थलहरू यतातिर विश्राम स्थलहरूदेखि यो चाहिँ लाइन लाग्ने होला होइन यो।
यो 108 धारा।
ए हजुर यहाँ आउनुहोस् त।
हजुर,
यो चाहिँ 100, हजुरको नाम
मेरो हुमबहादुर थापा हो।
होमबहादुर थापा है।
हजुर हजुर, यहाँको रेखदेख गर्ने बासिन्दा।
हजुर यहीँको बासिन्दा है। ए त्यहाँ गेटमा लेख्नु भएको थियो नि के जति उहाँद्वारा निर्मित भनेर, गेट चाहिँ निर्मित भएको हो कि यो मन्दिर पनि उहाँद्वारै निर्मित हो?
यहीँदेखि निर्मित भएको छ गेटदेखि।
ए ए अनि यो चाहिँ 100, हजुर हजुर।
यो अहिले सुरु गरेको 108 धारा। अब भित्र पनि 108 शिवलिङ्ग बनाइयो।
ए आउनुहोस् त, 108।
अब यता 108 पिपल पनि छ सर।
ए पिपल यो बोर्डहरू है।
हजुर, यो बुट्टाहरू।
ए ए ए ल ठिक छ। आउनुहोस् त यता भाइ।
ल
108 शिवलिङ्ग भनेको यही है।
हजुर सर, यही हो 108 शिवलिङ्ग भनेको।
यता अब यो चाहिँ हाम्रो 108 शिवलिङ्गहरू। यहीँदेखि सुरु गरौँ।
This is the 108 Shivalinga. हाम्रो एउटा लिङ्ग होइन
उहाँ चाहिँ हाम्रो कलाकार हुनुहुन्छ, कलाकार हाम्रो मोडल सर हुनुहुन्छ। उहाँकै गाना के भन्नु, वीर चौधरीजी हुनुहुन्छ उहाँ चाहिँ, उहाँकै गानाको सुट भइरहेको छ।
वीर चौधरी, वीर चौधरी
अनि यता हाम्रो टेक्निसियन साथीहरू, कलाकार साथीहरू सबैजना हुनुहुन्छ है। अनि यहाँ माथि धारा हो,
ल पछाडि चाहिँ एकछिन नगइदिनुहोस्, हामी टेक्न जाँदैछौँ।
म लुकेर जान्छु सर। यहाँ पनि मन्दिरहरू रहेछ, यो पनि एकदम रमणीय स्थल छ। आउनुहोस्। पुल, वाह वाह वाह। यता जङ्गल, मौला कालिका मन्दिर, मौला कालिकाको मन्दिर मूर्ति पनि रहेछ। सबैजनालाई दर्शन गर्ने प्राप्त। दुर्गा भगवती, दुर्गा भगवती, कालिका माता, कालिका माता यता हुनुहुन्छ। रक्षा गर्नु, हामी सबैको रक्षा गर्नु प्रभु। दुर्गा भगवती माता हुनुहुन्छ यता। सँगसँगै यता विश्राम स्थलहरू छन्। एकदमै राम्रो ठाउँ के, तपाईँहरूले यो ठाउँमा अवश्य नवलपरासी आउनुभयो भने म नवलपरासीको चोरमारा भन्ने ठाउँमा यो मन्दिर अवस्थित छ। यो मन्दिरमा एकचोटि अवश्य पनि आउनु होला। यहाँ हेर्नुहोस् कति राम्रो यो पुल जस्तो बनाइदिनु भएको छ यहाँको बासिन्दाहरूले। सानो खोला छ, एकदम राम्रो। सबैभन्दा यहाँ मन्दिरमा सबैभन्दा पुरानो धारा भन्नु होइन दाजु?
सबभन्दा पुरानो यो हामीभन्दा जेठो धारो हो
कति वर्ष भयो होला यो धाराको स्थापना?
यो धारो। अब खै कति वर्ष भयो भनौँ भने
धेरै वर्ष भयो होला है,
धेरै वर्ष भयो, यो 1000 2000 वर्ष भयो।
2000 वर्षभन्दा पुरानो धारा है। ओहो हो हो, भनेपछि त यो त गौतम बुद्धभन्दा पहिलेको धारा रहेछ नि है। पानी पनि एकदम मिठो होला है, यहाँको चिसो पानी होला है। पानी माथि उता यता डाँडाबाट आउने पानी है
यो पानी कहिलेदेखि आएको हामीलाई थाहा छैन, हाम्रो बाजेहरूलाई पनि थाहा थिएन।
है। हो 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 हो, सही हो। बाजेहरूलाई 2000 वर्षभन्दा 200 वर्ष भनेको त धेरै हो त। 200 कि 2000 वर्ष भन्नु
200 अब बाजे गएर फेरि हाम्रो बुवाहरू जानुभयो, हामी जाने बेला भइसक्यो। हेर्नु न हो त।
अन्त है, 200 वर्षभन्दा पुरानो धारा है। ओहो, धेरै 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 खुसी लाग्यो। यहाँ नाग देवता नागेश्वर बाबा को हुनुहुन्छ, प्राचीन शिव पार्वती
पहिला पहिला यहाँ त दिउँसो नुहाउन आउँदा पो डर हुन्थ्यो, पुरै पुरै जङ्गल थियो त।
है। पुरै जङ्गल थियो है।
पानी पनि यो त अब आधी पनि छैन, जम्मै यताउति जाने के यो पानी, कोही बाहिर धारातिर लग्यो, कोही कतातिर लग्यो।
हजुर हजुर
पहिला पहिला हामी केटाकेटी हुँदाखेरि नुहाउन आउँदा त्यसो पानी थाप्दा टाउको थाप्दा त धारामा तलतिर जान्थ्यो टाउको।
है। राधा कृष्ण मन्दिर सँगसँगै हनुमान मन्दिर छेत्री सञ्जय बडा छेत्री। यहाँ चाहिँ सबै सामाजिक कार्य गर्ने मान्छेहरूले चाहिँ एकदमै राम्रो काम गर्नुभएको रहेछ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ एकदम हरेक कुराको धार्मिक कार्यहरू गर्न सजिलो हुने रहेछ। यहाँ त्रिशूल यस्तो गरेर उठाइदिएको। ओके, उता शौचालयको व्यवस्था पनि रहेछ उतातिर। राम्रो यहाँ यज्ञ महायज्ञहरू गर्नको लागि, पूजासुजा गर्नको लागि, बिहे व्रतबन्धको लागि सबै कुरो। यो चाहिँ हाम्रो त्रिशूल शिव मन्दिर, ओम नमः शिवाय। शिव मन्दिर सँगसँगै अब हाम्रो यता सुटिङतर्फ लाँदैछु। ओहो, यहाँ यस्तो धुनी ताप्ने ठाउँ रहेछ, यहाँ एकदम राम्रो हो। हाम्रो सुटिङ युनिटको साथीहरू, हेलो अङ्गज, के छ?
हाई, ठिक छ।
हाम्रो अङ्गज ब्रो एकदम राम्रो, एकदम गुड मान्छे छ है हाम्रो, एकदम my dear हाम्रो भाइहरू यता।
बलात्कार गर्छ त्यसले।
अहिले अघिको भिडियोमा तपाईँहरूले बलात्कार हेर्नुभएको छ, त्यो पछि आउँछ तपाईँहरूलाई, टेन्सन नलिनुहोस्। हेलो भाइ, के छ?
लाइक गरे भिडियो रे। हेलो,
के छ अझै?
बिन्दास।
बिन्दास हो नि होइन? ल गुरु आइ गरिदिनुहोस्।
पतिराम सर एकचोटि हाई गरिदिनुहोस् मेरो दर्शकहरूलाई। ओके, उहाँ एकदम राम्रो क्यामराम्यान नि, फेरि पछि याद होला है, पछि याद होस्, राम्रो क्यामराम्यान है।
पछि याद होस्, अगाडि अगाडि चाहिँ याद नहोस् है। जब कोही पाउँदैन क्यामेराम्यान तब याद होस्।
पछि याद होस्।
जब जब सर हामी कहाँ अड्केको सर?
हाम्रो कोरियोग्राफर सर एकदम राम्रो, गुड गुड सर। यहाँनिर यसरी हो, यहाँनिर यसरी गरेर च्याप गर्नु पर्यो।
पछाडि मान्छे
ओके, एकदम राम्रो भिडियो मात्रै हो अहिले लाउने हो।
यहाँ त आगो आइउठ्छ सर।
एकछिन रोकिदिउँ न त मान्छेहरूलाई।
2 मिनट रोकिदिउँ है,
अच्छा, 108 शिवलिङ्ग है।
एकदिन रोक, एकछिन रोकिदिने,
एकैछिन एकैछिन,
नभए अहिले फेरि अँध्यारो
बढीमा 3 मिनट।
ल ल
हुन्छ, राम्रो आउँदैन कि।
ल ल म एकछिन रोकिदिन्छु, त्यो नभए भन्नुहुन्छ नि।
ल। आजको भिडियो यति नै है, राम्रै आएको छ अनुहार होइन। आजको भिडियो यति नै, फेरि अर्कोचोटि तपाईँहरूसँग यस्तै खालको भिडियो लिएर फेरि उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि बिदा दिनुहोस्। हस् त,
भोलि हामी चितवनमा भेट्नेछौँ।
जय देश, जय नेपाली।
भोलि हामी चितवनमा भेट्नेछौँ। भोलि हामी चितवनमा भेट्नेछौँ। खै त
भोलि हामी चितवनमा भेट्नेछौँ, फेरि चितवनको पनि पर्सि चितलाङमा।
र पर्सि चितलाङमा भेट्नेछौँ।
Okay, bye. कतिचोटि बाबा गर्ने।